हेलो, यहाँहरू सम्पूर्णजनालाई ख्रिस्ट अभिवादन, जय मसीह भन्न चाहन्छु। म प्रकाश शर्मा यतिखेर धानखोला नजिकै होइन, धानखोला यता भनौँ न, के भन्नु हो,
धानखोला र चनौटाको बिचमा।
धानखोला र चनौटाको बिचमा छ यतिखेर भालुबाङ नजिकै। अनि यो चाहिँ भाइरल डाँडा तपाईँ देख्न सक्नुहुन्छ। यो भाइरल डाँडाको नाममा यो चाहिँ फेमस भएको ठाउँ हो यहाँनिर। यसरी चाहिँ यो चट्टानलाई भनौँ न काटेर यसरी यहाँ बिचमा बाटो बनेको छ। अनि यो हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ ठुलो चट्टान छ यहाँनिर होइन, र यो पनि यतातिर ठुलो चट्टान, अनि ट्याक्कै यहाँनिर काटेर बिचमा बाटो बनेको छ। अनि यहाँनिर चाहिँ शिवको मूर्ति पनि बनेको तपाईँ देख्न सक्नुहुन्छ है। एकदमै यहाँ डाँडामा भनौँ न ठुलो मूर्ति चाहिँ यहाँनिर बनेको रहेछ। त्यो कारणले केही दिन अगाडि आउँदासम्म चाहिँ यहाँनिर शिवको मूर्ति चाहिँ थिएन, तर अहिले चाहिँ यतिखेर शिवको मूर्ति चाहिँ यहाँनिर बनेको तपाईँ देख्न सक्नुहुन्छ। र साथै अब यो ठाउँलाई चाहिँ भाइरल डाँडाको नाममा यतिखेर यो ठाउँ फेमस भएको छ। साथै तपाईँ यहाँ पनि केही आर्ट्सहरू बनाएको देख्न सक्नुहुन्छ है। यहाँ पनि केही आर्ट्सहरू छ। यहाँ ठुलो त्रिशूल गाडेको अनि प्लस यहाँ केही पेन्टिङहरू गरेको त्यस्तो अवस्था तपाईँ देख्न सक्नुहुन्छ है। यहाँनिर यो भालुबाङ नजिकै, चनौटा नजिकै है यो आर्ट्सहरू यसरी बनेको देख्न सक्नुहुन्छ तपाईँ है। यो भाइरल डाँडाको नाममा फेमस ठाउँ है। र यतिखेर हामी यहाँनिर छौँ। अनि एउटा रोचक कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो शिवको मूर्ति बनाउने मान्छे चाहिँ क्रिस्चियन रहेछन्। अनि यहाँ हाम्रो आदरणीय पास्टर टोप रसाइलीज्यू हुनुहुन्छ, उहाँलाई म प्रश्न गर्न चाहन्छु। पास्टरजी, यो विश्वासीले, एउटा क्रिस्चियनले चाहिँ शिवको मूर्ति ड्र गर्नेको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ
यो चाहिँ गलत हो, एकदम गलत हो।
होइन? त्यही त, अब जब मैले यो कुराहरू सुने मेरो पनि चित्त बुझेन। एउटा विश्वासीले चाहिँ शिवको मूर्ति ड्र गर्नु चाहिँ कतिसम्म के भन्छन् यो सही होला भन्ने चाहिँ कुरा मेरो मनमा थियो होइन।
हजुर हजुर,
अनि त्यो चाहिँ मेरो मनमा थियो, त्यही भएर त्यो प्रश्न चाहिँ यहाँलाई पनि गरौँ भनेर म यतिखेर आएको छु।
यो चाहिँ अब परमेश्वरको विरुद्ध हो।
हजुर,
तर एक हिसाबले भन्ने हो भने त अब हुन त त्यो बनाएर हुने त केही पनि हुने होइन, तर अरू मान्छेहरूले त्यसलाई फलो गर्ने भएको कारणले त्यसले चाहिँ परमेश्वरको विरुद्ध देखाउँछ।
हो हो, हजुर
त्यो चाहिँ गलत हो, क्रिस्चियनले त्यस्तो गर्नु हुँदैन।
हजुर। अब हुन त वास्तवमा उहाँको काम होला, रोजीरोटी हुनसक्छ, तर पनि अब यो चाहिँ अब शिव भनेपछि त अब संसारले उसलाई मान्ने गर्छन् होइन। अनि अब हामी क्रिस्चियनले चाहिँ हाम्रो कुनै पनि कामले अरूलाई विनाशतिर लिएर जाने काम चाहिँ हामीले गर्नु भएन होइन।
गर्नु भएन।
त्यही भएर चाहिँ अब यो चाहिँ गलत हो भनेर हजुर भन्नुहुन्छ होइन।
हजुर, एकदम।
ए हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। हुन्छ, अनि यतिखेर हामी यहाँनिर छौँ, तपाईँ देख्न सक्नुहुन्छ। साथै अनि यो भिडियोमा यहाँहरूको कमेन्टको अपेक्षा रहनेछ। तपाईँ चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र अनि यो कुराप्रति तपाईँको के छ जिज्ञासा हामीलाई कमेन्टद्वारा जनाउनु होला। हुन्छ, यहाँहरू सम्पूर्णजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।